सन्दीप लामिछाने विश्व कीर्तिमान। नमस्कार दर्शकहरू, स्वागत छ नेपाल न्युज एचडीमा। स्टार आज हामी लिएर आएका छौँ नेपाल क्रिकेटको सबैभन्दा गर्विलो खबर। सन्दीप लामिछानेले फेरि एकपटक विश्वलाई चकित पारे। नेपालका स्टार लेग-स्पिनर सन्दीप लामिछानेले इतिहास रच्दै एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 150 विकेट लिने विश्व कीर्तिमान आफ्नो नाममा गरेका छन्। यो ऐतिहासिक उपलब्धि भदौ 18 गते 2026मा कीर्तिपुरको टियू अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आइसिसी वर्ल्ड कप लिग 2 अन्तर्गत स्कटल्यान्ड विरुद्धको खेलमा हासिल भएको हो। सन्दीपले मात्र 73 खेलमा यो कोसे ढुङ्गा पार गरे। अस्ट्रेलियाका तीव्र गतिका बलर मिचेल स्टार्कको 77 खेलको रेकर्ड तोड्दै। दर्शकहरू, यो रेकर्ड किन यति ऐतिहासिक छ भने सन्दीप लामिछानेले यसभन्दा अगाडि पनि मात्र 42 खेलमा 100 ओडिआई विकेट पूरा गरेर विश्व कीर्तिमान बनाइसकेका थिए। अर्थात् सबैभन्दा छिटो 100 विकेट र सबैभन्दा छिटो 150 विकेट दुवै विश्व रेकर्ड एउटै नेपाली खेलाडीको नाममा छ। उक्त खेलमा सन्दीपले जर्ज मन्सी, ब्रान्डन म्याकमलन र म्याथ्यू क्रस गरी 3 विकेट लिए। ब्रान्डन म्याकमलन नै उनको ऐतिहासिक 150औं शिकार बने। नेपालले त्यो खेल 6 विकेटले जित्यो। सन्दीप लामिछाने स्याङ्जाको एक साधारण परिवारमा जन्मेका यी 25 वर्षीय लेग स्पिनरले नेपाललाई विश्व क्रिकेटको नक्सामा राखेका छन्। उनी नेपालबाट आइपिएल खेल्ने पहिलो खेलाडी हुन्। डेली क्यापिटल्सका तर्फबाट आइपिएल, बिबिएल, पिएसएल, सिपिएल, बिपिएल विश्वका सबै ठूला टी20 लिगहरूमा झण्डा गाडिसकेका यी नेपाली बलरले आज फेरि साबित गरे प्रतिभाको कुनै सीमा हुँदैन। सन्दीप लामिछानेको यो विश्व कीर्तिमानमा नेपाल न्युज एचडी परिवारको तर्फबाट हार्दिक बधाई। दर्शकहरू, यस्तै महत्त्वपूर्ण खबरहरूका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस् र साथीहरूसँग सेयर गर्नुहोस्। धन्यवाद। नेपाल न्युज एचडी सँगै रहनुहोस्।